होइन, अब चाहिँ आन्टीको जाने टाइम आइसकेको छ। आन्टीको पनि बुवा आमा अब जानुहुन्छ। पानी चाहिँ पुरै झरी परिरहेछ होइन यता चाहिँ। अब हेरौँ कसरी जानुहुन्छ काठमाडौँसम्म।
पानी परिरहेको छ।
यहाँ हुनुहुन्छ आन्टी।
छैन र।
कहिलेकाहीँ जीवनले आफ्नो मान्छेलाई धेरै टाढा पुर्याउँछ। आज तपाईँ जापानको यात्रामा निस्किनुहुँदैछ। म खुसी छु किनकि तपाईँ आफ्नो सपनातर्फ अघि बढ्नुहुँदैछ। तर मनको एउटा कुनामा भने तपाईँको अभावले सधैँ खालीपन महसुस गरिरहनेछ। तपाईँले छोडेर जाने हाँसो, माया र अनगिन्ती सम्झनाहरू हाम्रो साथमै रहनेछन्। दूरीले हाम्रो सम्बन्ध कहिल्यै कम गर्न सक्दैन। जहाँ भए पनि सधैँ स्वस्थ, सुरक्षित र खुसी रहनुहोस्। तपाईँको सफलताको खबर सुन्ने दिनको प्रतीक्षामा रहनेछौँ हामी, तपाईँकै आफ्ना।
बिहालाई।
सानीलाई अलिकति टिका लगाइदिनु अब।
ए सानी के मुख धोइदियो कि?
अनि यसरी दोहोरी चाहिँ।
यो अलिकति उता जाऊ त, बाहिरपट्टि।
त्यो फेदैले पनि हुन्थ्यो। हो। त्यसरी गरेर यो निकाल्नु। तपाईँले साइड ला न हौ।
छोडिदिनु, छोडिदिनु।
यो त भित्रै होला।
छोडिदिनु, छोडिदिनु, छोडिदिनु।
माथि माथि देखाउनु, माथिदेखि तलसम्म सबै देखाउनु कि पछाडि पछाडि यता दिदीहरूलाई देखाउनु।
खोइ, मेरो त आउँदैन त।
तपाईँको आउँदैन, पछाडि देखाएको, पछाडिको देखाएको।
हाई भनिदेऊ न, हाई।
बाबु, हेलमेट।
यो भित्र हो, एकछिन भेटिराखेर जाँदा पनि भयो।
हुन्छ, योसँग।
के भयो?
खोइ त कता?
के हो यो चाहिँ?
अर्को पनि छ यो।
आमा पनि लगाइदिनु।
लगाइदिनु, लगाइदिनु।
लगाइदिनु टिका भनेको क्या। अहिले म मिलाइदिन्छु क्या, छोड्नु न।
लगाइदियो त नानी।
आधा आधा भनेको होइन।
अनि चम्ची झिक्नु अनि यहाँ दही खुवाइदिनु।
भयो।
म त मिल्दैन होला।
यता साइडबाट चाहिँ आउँछ होला भनेको, यता खिच अनि यता जान्छ।
के हुन्छ है?
परदेश जाने रहर सबैको हुँदैन, तर परिस्थितिले धेरै आफ्ना घर, परिवार र जन्मभूमिबाट टाढा हुन बाध्य बनाउँछ। आफ्नो मान्छेसँग बिताउन मन लाग्ने हरेक क्षण छोडेर उज्यालो भविष्यको आकाशमा नगिन्ती सपना बोकेर परदेशको बाटो धर्नुपर्छ। मुस्कान देखिए पनि मनभित्र भने घरको माया, परिवारको सम्झना र फेरि फर्किने आशा लुकेको हुन्छ। परदेश पैसा कमाउने ठाउँ मात्र होइन, आफ्ना प्रियजनका लागि गरिने त्यागको अर्को नाम पनि हो। सुरक्षित यात्रा, उज्जवल भविष्यको शुभकामना। आन्टी।